अब तोकिएको यो पेशीमा चाहिँ यो बहस हुँदै गर्दाखेरि त्यही दिन नै चाहिँ यो निर्णय आउन सक्छ कि अथवा फेरि पनि यो पछि लम्बिन सक्छ? कानुनी हिसाबले तपाईँ यो प्रक्रियागत र व्यवहारिक हिसाबले अलिकति तपाईँलाई बहस पनि गरिराख्नु भएको हिसाबले हेर्दा के देखिन्छ?
होइन, त्यसो हुन्छ, त्यही दिन निर्णय आउँछ भन्ने कुरा नआउन सक्ने। जस्तै के हुन्छ भने हिजोको आज,
जस्तो हिजो चाहिँ प्रारम्भिक भएको भएर मात्रै हिजोको नै हिजो नै आएको हो, त्यस्तो हो?
हजुर हो, हिजोको चाहिँ हिजै सुनाएर हिजै आउनुपर्ने हो होइन। कहिलेकाहीँ निर्णय सुन्नको लागि जस्तै हामीले अघिल्लो संवैधानिक इजलास संवैधानिक पदाधिकारी नियुक्तिको सम्बन्धमा निशुल्कको समय नै हामीले राख्ने एक महिना जति होइन, त्यसलाई बहस भइसक्यो।
हो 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 हो
त्यसैले यसमा पनि बहस भइसकेर सुनवाई गर्नका लागि छलफलका लागि एक महिना समय निशुल्कको लागि राख्न पनि सक्ने अवस्था भयो। या त अब एका दिन पछाडि आएको पेशीमा अरू निर्णयका कुनै पनि पुस्तिकाहरू हामीलाई चाहियो, निर्णय कागजहरू चाहियो भने निर्णय कागज गर्ने आदेश हुनसक्छ। त्यहाँबाट थप प्रमाण बुझ्नुपर्ने, जस्तै अब लिखित जवाफ आयो, लिखित जवाफ आउँदाखेरि लिखित जवाफमा यो कारणले गर्दा, यो मितिको निर्णयले गर्दा, एकछिनको लागि मैले माने, मैले एउटा उदाहरणको लागि माने, जस्तै राष्ट्रपति कार्यालयले 27 गते भदौ 27 गतेको पत्रमा चाहिँ प्रधानमन्त्री राजनैतिक दलहरूलाई समेत सरसल्लाह गरेर यो सरकार मैले गठन गरेको भन्ने विज्ञप्तिमा आएको छ।
हो हो
अब भोलि लिखित जवाबमा त्यो आयो भने अदालतले त्यसलाई प्रमाणको रूपमा भोलि बुझ्न पनि सक्छ होइन। त्यस कारणले राष्ट्रपतिसँगलाई चाहिँ प्रधानमन्त्रीले कुन समय, तत्कालीन प्रधानमन्त्रीले कस्तो समय दिनुभएको थियो वा विपक्षी दलसँग कहाँ सल्लाह भएको थियो जानकारी गराउनु भनेर आदेश अर्को गर्न सकिन्छ। त्यस कारण ती भनेका अदालतले आफ्नो न्यायिक विवेक प्रयोग गरेर गर्ने कुरा त्यही हामीले यस्तो हुन्छ भनेर भन्न मिल्दैन, तर पाटाहरू ती हुन् भनेर चाहिँ हामीले भन्न सक्यौँ।
राइट।
त्यसो हुँदाखेरि भोलि ती पाटाले गर्दाखेरि पहिलो पेशीमा नै निर्णय भइहाल्छ भन्न पनि सकिएन वा हुँदैन भन्न पनि सकिएन। त्यस कारणले ती आदेशहरू बुझ्नुपर्ने जरुरी देखियो भने अदालतले थप आदेश गर्न पनि सक्छ। अहिलेको आदेश के मात्रै हो भने एक पक्ष सुनवाई भएको हो, एक पक्ष सुनवाईमा अन्तरिम आदेश जारी भएन र अर्को पक्षलाई पनि लिखित जवाब लिएर आइसकेपछि अरू दुवै पक्षको कुरा सुन्दाखेरि अरू बुझ्नुपर्ने नयाँ कुरा आउन सक्छ नि त।
ओहो।
त्यसका नयाँ कुरा आइसकेपछि त्यो कुरामा चाहिँ फेरि अदालतले फेरि नयाँ प्रमाण बुझ्नको लागि नयाँ आदेश गर्नको लागि अघि बढ्न सक्ने अवस्था प्रष्ट हुन्छ। त्यस कारणले अर्को पेशीमा चाहिँ सुनवाई नै हुन्छ वा अन्तिम निर्णय नै हुन्छ भनेर पनि हामी प्रष्ट भन्न सकेनौँ वा बढ्छ भनेर पनि त्यो अदालतको न्यायिक निर्णयको विषय भयो।